टेम्पो। हेलो, ल हेर ल हेर ल हेर।
हुने गरेछ अहिलेसम्म जे आँटेछ पुरो भएको छ।
भदला त काम गर्न आउँछ कि यस्तो गीत गाउन नाच्नै आउँदैन।
नमस्कार, आराम हुनुहुन्छ? यस्तो पानीमा बल्ल बल्ल आइयो है हामी।
त्यो घन्टीहरू पनि चोरेर बेला बेलामा लैजान्छ, सोध्दै त आउँदैन त्यो चोर।
यहीँ नुवाकोटमा पनि आज खिर चढाउने के अरे अप्सरा आइथिन् गइन्।
रातभरि म सुतेको होइन, मैले शिलान्यास गरेको हो।
थोरै हाल्नुहोस् तरकारी। 1500 वर्ष पहिला भन्दा पनि अझै पहिला चाहिँ हिजो अस्तिबाटै हुन्छ पानी परेको परेको छ। आज अब साउन महिनाको सोमबार हो, अब शिवजीको भक्त पनि भएको हुन तपाईँहरू त बिहानै आउनुपर्छ है।
व्यवस्थित गर्दैछ कार्यक्रमहरू।
यस्तो मन्दिरको दर्शन गर्न जाँदाखेरि धेरै बिचबिचमा पनि यो मौलो भएको ठाउँमा जहाँ चाहिँ पितृ यो मन्दिरमा
म चाहिँ अब आफ्नो स्वादबाट
ए ठुलो यो घन्टी नै चोर्ने मान्छे त अनि कस्तो होला अध्यक्षज्यू होइन?
बाहिर बाहिर दर्शन गर्छ। त्यो कामनेहरू कोही कोही भित्र पसेर जम्मै आँखा लखाउन खोज्छ, मैले पस्न दिन्न।
ए
बाहिर कालीका थानको आडामा पिठो छ, यहाँ दुई तिन त्यस्तो गरेर 10वटा त्यो माया मैले समातेर यो बनाएको हो। त्यो बनाएको छ, गऱ्यो आउँछ हुँदा आउँदै आउँदैन, यो टाढा भएर होला नि, आउँदै आउँदैन टेक्निक।
हजुर त भनेपछि त दिनदिनै।
त्यो घन्टीहरू पहिला पोको पारेर चराको घन्टीहरू उता झाडीमा फाल्थ्यो। अलिकति भएर बस्नुपर्छ अरे क्या मन्दिरमा। त्यो बाजेहरूले।
Guys, welcome back to my YouTube channel. आज म खतरा ठाउँमा जाँदैछु तपाईँहरूलाई लिएर मेरो साथी भीमराजसँग, मसँगै रहिरहनु होला। आज सोमबारको दिन छ, श्रावणको महिना छ। सबैजना भक्तालुहरूलाई चाहिँ, शिवजीको भक्तहरूलाई चाहिँ म आज धेरै धेरै आशीर्वाद दिन चाहन्छु मेरो तर्फबाट। जाँदैछौँ हामी एउटा मन्दिरमा, हामीसँगै रहनु होला है त। सरहरू रेडी अवस्थामा हुनुहुँदो रहेछ। हो चन दिदी, के गर्नु हो त? के अरे अप्सरा आइथिन् गइन्? कति दिन बसेर? 5 दिन। हामीहरू आज कहाँ अरे?
हामी अब कहाँ जाँदैछौँ भिडियोलाई हेर्दै गर्नु होला अनि थाहा पाउनु।
दिदीलाई त भनिदिनु पऱ्यो नि त।
दिदीलाई नै पछि थाहा पाइहाल्नुहुन्छ।
ए त्यहीँ हो। अनि खाना पाकिसक्यो? ल यो गाडी त टिकटकमा एकदम आइरहेको छ है, यो वाला होइन, यही हो सरादी पोखरा। आराम हुनुहुन्छ नि? जाऊँ ल। आज यहीँबाट सिधै हो, यहाँबाट सिधा डाइरेक्ट पुग्छ अरे भन्थे है। यी भक्कु पाउरोटी त अझै आउनु छोडेर छ होइन?
भक्कु आजै छोडिन्छन् र छोडिँदैन।
कति हो अहिले ठ्याक्क?
60 रुपियाँ एउटाको, 10 रुपियाँ।
ए 10 हो बल्ल, बढेकै रहन्छ त।
बढेको छैन।
ल ठिक छ। आज अब नुवाकोटको लागि यात्रा तय गरियो यहाँबाट। अब पहिल्यै नभनिकन हिँड्छन् मान्छेहरू, के अरे जाँदैछौँ कहाँ हेर्नु भन्नेवाला हुन्छ। मेरो चाहिँ अब भनेर तपाईँलाई सरप्राइज नदिउँ भनेर नि त। खिर खान हिँडियो। ल खिर कसरी खाइन्छ ल हेर्नु त्यसो भए। खिर आज थाहा छैन, केही आइडिया छैन हामीलाई, खालि खिर खाने कार्यक्रम छ नुवाकोटमा भन्ने मात्रै थाहा छ। 11 बजे पुरै खाली पेट छ, पानी पनि खाइएको छैन बिहानबाट। रातभरि झरी पऱ्यो, एकदम धेरै पानी पऱ्यो। अब हेरौँ नुवाकोट जाँदासम्म कतिचोटि पानी पर्छ। अहिले पनि पानी परिरहेको छ। भीमराज र भिनाज चाहिँ छाता नओढी हिँड्नुभएको छ, म चाहिँ छाता ओढेछु। हामीलाई चाहिँ धेरै यो उकालो चढ्नु पर्दैन यहाँ चाहिँ, किनकि हामी अब मेरो डाँडा पुग्ने बित्तिकै मोटर बाटोको बाटो भएर जान्छौँ। थोरै अलिकति उकालो छ। आज बिहानैदेखि हिजैबाट पानी परेको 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 यताबाट हो र पुरानो धारो रहेछ, त्यत्तिकै छोडेको रहेछ नि यहाँ। यस्तो ठ्याक्कै यो मेरो डाँडाको प्रतीक्षालयमा आएका छौँ हामी अहिले।
हजुर आराम हुनुहुन्छ? हामीहरू आज नुवाकोट कता तल झर्नु हो कि माथि हिँड्नु हो कि आराम हुनुहुन्छ?
हामी तल जाने हो।
ल तल जाने हो कि माथि आउनु भएको?
हामी तल जाने हो।
आराम हुन्छ के अरे?
आरामै हुन्छ।
ठ्याक्कै अहिले मिरु डाँडामा आइसकेको छौँ हामी। मिरु डाँडाको यो प्रतीक्षालय देख्न सक्नुहुन्छ है। माथिबाट के आउँदैछ? ए टेम्पो। हेलो, ल हेर ल हेर ल हेर, खरेबाट चाहिँ पढ्न आएको रहेछन् भाइ बहिनीहरू अटो चढेर है।
र हामीहरू आज अब धेरै नुवाकोटमा के कस्तो कार्यक्रम हुँदैछ सबै कुराहरू जानकारी गराउनेछौँ।
दर्शन गुरुबा आराम हुन्छ?
नारायण ठिक छ।
अनि टाढैको यात्रा गर्नु हो कि?
आज शिवालय मन्दिर आरुखोरको
ए अनि यहीँ नुवाकोटमा पनि आज खिर चढाउने कार्यक्रम रहेछ,
यो अस्ति यता आउनुभएको थियो गुरुहरू, आज चाहिँ त्यहाँ एकछिन
विशेष होला नि तपाईँलाई त निम्तो।
होइन, विशेष होइन, उहाँहरू यहाँ आउनुभयो, हामीहरू उता जाने, पैँचो लगाउने काम शिवालय।
ए शिवालयमा कति बजेबाट भजन कीर्तन पनि छ भनेपछि यो कार्यक्रम सकेपछि होला नि त।
11 बजेबाट पाठ सुरु हुन्छ, अनि त्यसपछि 1 घन्टामा पाठ सकिएपछि 12, 1, 2, 3 बजेसम्म।
तपाईँ अब हतारमा हुनुहुन्थ्यो होला, एउटा क्वेसन सोधिहालेँ। हाम्रो यो आज नुवाकोटमा चाहिँ खिर चढाउने कार्यक्रम, अनि कुन कुन मन्दिरमा चाहिँ यो ठ्याक्क कहाँ शक्तिपीठ चारवटा भनिएको छ, कुन कुनमा होला यो केही तपाईँलाई?
हजुर ठ्याक्कै मलाई थाहा भएन, एउटा चण्डीथान त हो, कालिका हो, अनि त्यसपछि गएर सुनकेशरी र माथि भैरव चारवटा हुनुपर्छ।
ए चण्डीथान त हो, कालिका हो, सुनकेशरी र माथि रहेछ कि? त्यही मैले नि त्यही ख्याल गर्दा ठ्याक्कै थाहा भएन, अहिलेसम्म नगएको भएर पहिलाचोटि जाँदैछु म। हुन्छ त नि, ल शुभ यात्रा, राम्रोसित जानु, हामी पनि है त। ल जाँदैछौँ हामी मिरु डाँडाको बाटो भएर। नमस्कार, आराम हुन्छ?
आरामै छ।
हजुरको देउराली होइन र?
होइन, घर त कुबिन्डे।
ए कुबिन्डे। अनि अहिले कता टाढैको साइत गर्नु हो कि
यो माथि छ झन्।
कसको घर?
यहाँ खै घर त ठ्याक्कै चिने होइन, नाम पनि त्यति अस्ति सोधिएन, हतार भएर भैँसी छ भन्थे।
ए नाम? ए भैँसी हेर्न। ल ठिक छ। भैँसी त कुबिन्डे, कुबिन्डे कहाँ हो?
कुबिन्डेभन्दा माथि ढाबा जाने बाटोमा पर्छ उल्लेरी मुनि,
ए स्याङ्जा पऱ्यो कि पोखरा?
स्याङ्जा र कास्कीको बोर्डर।
होइन तपाईँ स्याङ्जा कि पोखरा?
म कास्की।
ए पोखरा 22।
हजुर 22।
ल ठिक छ। के दुहुनो भैँसी चाहियो कि
ल्याउनु भैँसी।
हजुरलाई नै? ल ठिक छ। आज
अस्ति बाटोमा भेट भएर छ भने
ए यो पोल हो कि अर्को पोल हो? एउटा चाहिँ एकदमै हटाउनु पऱ्यो यहाँबाट चाहिँ, यसलाई फेर्नु पऱ्यो भनेर एकदम फेसबुकमा आइरहेको थियो धेरै पहिला है। यो मेरो डाँडा नजिकैको यस्तो रहेछ, यहाँ चाहिँ पहिरो गएको रहेछ होइन, फेरेको चाहिँ रहन्छ। यही हो कि अर्को पोल हो कि काठको थियो कि पहिला फलामको हो?
ए फलामकै हो, नुन पर्छ कोही बेला।
फलामकै होइन। आजको दिन हेर्ने हो भने अचम्मको छ, पुरा कुहिरो लागिरहेछ। हामी यसरी भुल्दै गयौँ भने चाहिँ एकदमै ढिलो होला जस्तो छ।
अहिले जहाँको पनि बाजे
हो त नि, संसार बाझै छ।
संसार बाजे छ मान्छे क्यारी एक्स्ट्रा भए हेर्नुहोस् त,
हो हो, हेर्नु त पारी त सबै त्यो।
यहाँ त थोरै रहेछ भन्नु न हजुर,
यहाँ थोरै छ।
तर धान राम्रो हुँदो रहेछ त यहाँ।
राम्रो धान हुने जग्गा हो नि यो। कतै कतै त रोपेछन्, कतै कतै त अब यस्तै हो।
मान्छे
पसिनै पसिना हुनु अझ हजुर होइन। ठिक्क आइयो यो के अरे मेरो डाँडामा।
धनी भयो
यो बाटो चाहिँ एकदम राम्रै बनाएको रहेछ है।
यो बाटो स्पेसल रहेछ
बाटो ठिक छ नि होइन यहाँको?
एकदम राम्रो छ।
हेर्नु त यहाँ त जे गाडी लिएर आए पनि भयो, अनि जस्तो गाडी पनि ल्याउन मिल्नेछ।
जस्तो गाडी नि यहाँ जान्छ,
पानी चाहिँ त्यार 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 हिजो अस्तिबाटै
पानी परेको परेको।
परेको परे परेको परै छ। पानी परे पनि आफ्नो काम कारबाही गर्नै पर्यो, हिँड्नै पर्यो। भनेपछि त खाना खाएर निस्किनु भएको होइन?
हजुर खाना खा
खाएर ए खानुभयो, गाडीमा चढ्नुभयो, आइहाल्नु भयो।
आइहाल्यो।
उल्लेरी भनेपछि त उहाँ कुबिन्डे उतापट्टि झर्नु हो।
कुबिन्डे झर्ने हो, त्यहाँबाट झर्ने।
बाटो कस्तो लाग्यो हजुरलाई यहाँको?
राम्रो छ,
एक नम्बर छ नि होइन?
राम्रो छ। गाउँको बाटो यतिको त एक नम्बर हो नि।
त्यही त नि, राम्रो राम्रो घरहरू छन् यता त। हजुर
यहाँको मान्छे राम्रो रहेछ नि, खेती सेती लगाएर।
यहाँ चाहिँ अब बाटोले पनि ट्याक्क छोइयो के अरे, मान्छे पनि अनि यो एरियाको अलिकति कृषिमा लाग्नु भएकै छ। झालपात पनि देख्नुभयो नि वरिपरि सबैका घर।
सुन्तला भन्नु न, सुन्तला पनि नम्बर।
अनि सुन्तलादेखि लिएर यो उसहरू सबै यो
के को भिडियो बनिरहेको छ नि?
यो हामी माथि जानु लाग्यो भिडियो।
नुवाकोट
हिँड्दै हो।
हिँड्दै हो।
के अरे त्यो कहाँ भएको नि त क्विज प्रोग्राम फेरि जित्नु रहेछ त हत्तासोले त होइन?
त्यो
सही हो सही।
कतिको अरे?
2000 के कति होइन?
त्यो सेकेन्ड क्वेसन भएर प्राइज चाहिँ दिएन, तर उसमा
ए फर्स्ट क्वेसन के सोधेको थियो?
फर्स्ट क्वेसन मिलाउनु त मिलाएको, तर त्यो फुल मिलेन कि, त्यही भएर।
ए ल ल ल।
के अरे राजु दाइ पनि जाँदैछ त पोखरा, टाढै होइन, यहीँ नुवाकोट हो।
म त सिवसमा जान लागेको।
ए आहा होइन, हाई भन्दैन।
हिँड्दै जाने।
हिँड्दै जाने। कता पोखरातिर हो? कति छ बसाइ?
अझै 2 हप्ता।
ल ल राम्रोसित जाऊ ल। आज खिरखानी कार्यक्रम माथि। ल जीवन पनि भेटियो बाटोमा, को को भेटिन्छ नभए गाइज। ल है, भीमराज र म उसको भिनाजु जाने भनेर हामी हिँडिराखेका छौँ। उनीहरू चाहिँ पछाडि आउँदैछन्, उनीहरू भिडियो बनाउँदै आउँदैछन्। अब एकछिनमा चाहिँ फेरि सँगसँगै भइन्छ होइन। मिनु डाँडामा आइएको छ ठ्याक्क। यहाँबाट अझै आधा घन्टा लाग्छ पुरै हामी देउराली पुग्न, त्यहाँबाट फेरि आधा घन्टा लाग्छ नुवाकोट पुग्न। ओ my God, today आज चाहिँ गाह्रो हुन्छ गाइज। ल हेर्नु, अगाडिपट्टि काठहरू राखेका छन्, के का हुन् काठ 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 के के काठहरू रहेछन् यति धेरै। चिलाउने हो कि के हो कुन्नि, काठहरू टन्नै राखेका छन्। छाता चाहिँ हो क्या भिनाजुको? छाता त खतरा रहेछ त भिनाजु। अनि ए यस्तो छाता त किन्न नि पाइन्न,
मुसाले खाछ के।
ठ्याक्क साइडको होइन। चाहिँ पानी जाने जग्गा चाहिँ राम्रो बनाएर छन्। ल जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। कहाँ पुग्यो अरे हामी? यो ठाउँको नाम भनिदेऊ ठ्याक्क।
हामी यो मिट डाँडा होइन, यो मिट डाँडाबाट काउले भन्ने ठाउँमा आउँदैछौँ होइन।
मिट डाँडा आइपुग्यो, काउले अगाडि जाँदैछौँ। अब आज हिजो अस्तिबाटै हुन्छ पानी परेको परेको छ, तैपनि आज पनि छाता नओढी हिँड्ने वातावरण छैन। त्यो फेरि छाता ओढेपछि कस्तो हुँदो रहेछ भन्दा गर्मी हुप्फो हुँदो रहेछ। खाना खाइएको छैन, पानी पनि खाएको छैन मैले बिहानबाट। हिजो त्यो कटहर खाइयो, त्यसपछि केरा पनि खाइयो, त्यही भएर घाँटीमा पनि थोरै समस्या आइरहेको छ। घाँटीमा समस्या आए पनि अब बिहानमा तातो पानी खाएर चल्नुपर्छ कि भनेको थिएँ, तर स्वास्थ्यको पनि ख्याल नगरिकन केही नगरिकन सिधै उठेर आइएको छ। मुखसुख मात्रै धोएर फ्रेस भएर हल्का त्यो चोखीनिष्ठ गरेर मात्रै अब माथि जाऊँ। त्यहाँ गएपछि के खालको कार्यक्रम छ आज, खिर चढाउने कार्यक्रम, कुन कुन शक्तिपीठमा खिर चढाइने रहेछ, आजको कार्यक्रम के के रहेछ त्यहाँ गएपछि हेरिन्छ। जाँदैछौँ के अरे, अब हेरौँ। वा यहाँको बाटो चाहिँ दामी रहेछ, एउटा घर पनि बनेको रहेछ नयाँ, सटर सटर हालेर दोकान गर्नको लागि एकदम तयारी अवस्थामा रहेछ। हो सही हो, धेरै पछि आइयो यहाँ पनि। के अरे बिरुवा। हामी आउँदै गर्दाखेरि चाहिँ यहाँ गुरुबा भेटिनु भएको छ। दर्शन गुरुबा, टाढै फेरि होला कि आरु खर्क?
कता हो? फेदी खोला।
ए आरु खर्कमा चाहिँ आज कार्यक्रम रहेछ त्यतातिर, के के खिर खाने, त्यहाँ पनि
यो उहाँ यो पनि छ भने
नुवाकोट जाने हो हामी हिँडेको, जाम
होइन, फेदी खोला।
हुन्छ त नि, आरामै हुनुहुन्छ कि ठिकै हुनुहुन्छ? के कार्यक्रमले कि त्यत्तिकै हो?
होइन, त्यो मेरो भत्ताको आएर दिनु गरौँ भनेर।
ए हुन्छ त नि ल,
ल त
ल फेदी खोला हिँड्न लाग्नु भयो रहेछ के अरे है त। हामी भत्ताको कार्ड रिन्यू गर्न जाने।
हाँस्दै हिँडेको त। के छ, कहाँ अरे घर,
मेरो घर यहीँ।
कसको छोरा?
म केशरे कान्छाको छोरा माथि।
ए यहाँ माथि
हजुर, हजुरले भ्लगहरू बनाउनुहुन्छ होइन? मैले हेरेको छु तपाईँको भिडियो।
हो। नाम के हो तिम्रो?
मेरो नाम अमृत।
ए कति के पढ्दैछौ कता के?
अहिले 12 क्लियर गरेर बसिरहेको छु।
ए अब ब्याचलर नपढ्ने?
हजुर, अब बाहिर जाने प्रोसेस चल्दैछ।
कुन देश?
म दुबईतिर हुन्छ होला बारिस्टाको लागि।
ए ट्रेनिङ लिइसकेर ठिक छ नि अरू भनेपछि।
हजुर, एकदम ठिक।
ए भिडियो हेरिरहेको थियो यताउति।
हजुर, हेर्छु मैले।
ल त ल जाऊँ ल। फ्यानहरू भेटिराखिन्छन् बाटोतिर यसो भिडियो हेर्नेहरू। जा ल ल ल। यस्तो कुहिरो लाएर हो डम्मै ढाके जस्तो हेत।
पुरै हेर त कुहिरोले
सबैजना भेट पनि हुन्छ, रमाइलो कुराकानी हुन्छ।
दामी देखिरहेको छ अहिले यतातिर सिन तपाईँले देख्न सक्नुहुन्छ है। हाम्रो यता परवेशको घर ठ्याक्क उतापट्टि छोपियो, त्यहाँ चाहिँ हामी गफर्दै आउँदाखेरि भिडियो बनाउने बिर्सियो। यहाँ चाहिँ छौँ हामी। ल हुन्छ सिन, हामी अब जाँदैछौँ यता मेरो डाँडातिर निस्किएर। ए कसको यो उस रिबन खसेछ बच्चाको, ल है कसैको रिबन खसेछ भने अब बाटोमा राखिदिन्छौँ हामी। कुन बच्चाको रिबन खसेछ के?
अब स्कुलमा पढाउने भयो मास्टर।
स्कुलमा चाहिँ खै तिम्रो रिबन भनेर भन्ने भयो।
पढाउन ल।
त्यही त नि, जाँदैछौँ हामी। ल हेर्नुहोस्, आज बिहानबाटै हिजोबाटै त्यार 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 पानी परेको छ, पुरै कुहिरो लगाएर ढाकेको छ। पुरै नुवाकोट मन्दिर जति सबै कुहिरोले ढाकेको छ, यस्तो छ है। अब जाँदैछौँ अगाडि, हेरौँ। ठिक्क हामी यहाँ चाहिँ बिरुवामाथि यता यो बाटाबाट पनि माथि आइसक्यौँ। बाटो हेर्नुहोस् कस्तो दामी बनाएको छ यहाँ चाहिँ है, ओरिजिनल रहेछ हौ। माथि चराहरू बसेका छन् तारमा। अबको अलि बेरमा चाहिँ पुगिन्छ नुवाकोट। पसिना चिप्लिक्कै आएछन्। अब जाँदैछौँ बाटोमा, पानी परिरहेको छ, छाता त छोड्नै भएन होइन। हो हो यहाँ थियौँ त, वा दामी धेरै दाउराहरू रहेछन्। हेर्नु त पुरा कुहिरोले यस्तो ढाकेको छ है, दामी भएको छ। नुवाकोट त पुरै झन् ठ्याक्कै ढाकेको छ सबै है।
धेरै ठाउँहरू हामीले
आज कस्तो दिनमा, आज चाहिँ राम्रो दिन परेन क्या, त्यति मौसम खुलेन। जति जति माथि पुग्यो त्यति त्यति कुहिरोले सबै ढाकिरहेको अवस्था छ, सबै कुहिरो लागिरहेको छ अहिले। हामी जाँदैछौँ अझै पनि, हाम्रो यात्रा निरन्तर चलिरहेको छ। यस्तो खतरा कुहिरो लाग्यो कि अगाडिको केही पनि देखिँदै नदेखिने भइसकेको छ, सबै ढाक्यो। ओहो हेर्नुहोस् त, जति जति माथि गइयो उति उति कुहिरोले ढाकिरहेको छ पुरै। हामी अहिले ठ्याक्कै यो माथिपट्टि देउरालीको चौतारीबाट माथि आयौँ। अब लगभग केही बेरमा चाहिँ नुवाकोट आइपुगिन्छ हामीहरू। पानी चाहिँ परिरहेको छ पुरै, त्यार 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 पानी परिरहेको छ, हामी हिँडिरहेका छौँ है। My God, कुहिरो पुरै ढाक्यो। ल हेर्नुहोस् त। हेलो गाइज, फाइनल्ली हामी आइसकेका छौँ आजको हाम्रो डेस्टिनेसन नजिकै र पानी परिरहेको छ, पछाडि देख्न सक्नुहुन्छ। निकै हावा पनि चलिरहेको छ, जतासुकै कुहिरोले ढकमक्क ढाकेको छ। अब हामीहरू बिहान 8 बजे हिँड्ने भनेको 8 बजे हिँड्न नभ्याएर 9 बजेतिर हिँड्यो। 9 बजे हिँडे पनि अहिले हामी चाहिँ 11 बज्न केही मिनट अगाडि नै हामी चाहिँ नुवाकोट लगभग आइसकेका छौँ। आज खिर खाने कार्यक्रम छ यहाँ, हेरौँ कस्तो खालको वातावरण हुन्छ यहाँ है। अब हामी जाँदैछौँ यहाँबाट अगाडि, देख्न सक्नुहुन्छ पुरै कुहिरो लागिरहेछ। यस्तो पानीमा बल्ल बल्ल आइयो है हामी, देख्न सक्नुहुन्छ नुवाकोट श्री काला भैरव पुरातात्विक मन्दिर क्षेत्र प्रवेशद्वार भनेर भित्र छिर्दैछ हामीहरू।
यति बेला म ठ्याक्कै फेरि नुवाकोट काला भैरव मन्दिर प्रवेशद्वारमा
एकदमै थाकिसक्यो यहाँ आउँदाखेरि, फेरि यो छाता छोड्नै नमिल्ने है, पानी त्यार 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 परेको परै छ।
खिर
जय काला भैरव देउता, ल रक्षा गर, तिम्रो शरणमा आइसकेका छौँ हामीहरू।
चढाउँदा।
अहिलेसम्म कसैलाई देखिएको छैन यहाँ खिर चढाउन आएको भन्ने मध्येमा। हेरौँ अब को को आउनुभएको छ नुवाकोटमा है त। गाडी चाहिँ रहेछ एउटा।
11 छ।
तपाईँहरू त बिहानै आउनुपर्छ है, कति बजे ठ्याक्कै?
हामी चाँडै नै आएको। हामी त 9-10 बजीतिर यहाँ आइसकेको थियौँ।
ए अनि कहाँ कहाँ चढाइयो खिर?
बल्ल जाँदैछौँ चढाउन 11 बजी।
ए माथि जाँदैछन्, माथि चढाएर बल्ल तल हो। हामीहरू पनि जाऊँ भनेपछि शिव सरहरू माथि जानु हो।
जानु। शिव सर यतै हुनुहुन्छ होला।
ए ल, हाम्रो माननीय पञ्चराम गुरुङ पनि आउनुभएको छ भन्ने सुन्थेँ, पक्कै पनि उहाँको गाडी होला यो। अगाडि जाउँ है, अरू को को आउनुभएको छ हामीलाई केही थाहा छैन, जाँदैछौँ हामीहरू। ल पानीले पुरै भिजिराखेको छ है।
ओ बजे नमस्कार,
ए नमस्कार मेरो राजा।
समन्मु।
ए राजु बाबु
हजुर
सबनमा
टाढैतिर फेरि भन्नु भने त्यहाँ बात गर्छ।
हजुर नमस्कार सबजनालाई नमस्कार है।
ए बाबु नमस्कार बाबु, नमस्कार।
ल सरहरू बिहान फोन नम्बर भएर मैले ठ्याक्कै फोन हान्न पाइनँ हजुरहरूलाई होइन।
ओहो के छ?
आज दिन पनि फेरि यो राम्रो हो कि नराम्रो हो?
यस्तै पऱ्यो कि
एकदम राम्रो नि सेवादिएको दिन एकदम राम्रो।
राम्रो होइन। अनि कति भर्खर आउनु हो कि अघि नै?
अलिकति अगाडि आएको, आउँदा आउँदै अघि बाटोमा सम्झिँदै थिएँ, अब तिमीलाई 26 गते निम्तो गर्ने भनेर कुरा आउँदै अझै आएको।
सम्झे कुरा आएको हो,
मैले पाइसकेको निम्तो
लेखिया छ,
ए पाइसक्यो,
त। हजुर
निर्णय छ।
त्यही कुरो थियो। फेरि यहाँ त अब यहाँ चाहिँ फेरि अब यहाँ चाहिँ हाम्रो परेन।
ओके भनिसकेँ मैले। हामी चाहिँ अब जाँदैछौँ माथितिर, खिर चढाउनलाई माथितिर लागिसक्नु भएको छ अरे। यहाँबाट केही टिमहरू भन्ने भएको छ। यतातिर चाहिँ कालिका मन्दिर छ है। ल जहाँ माथि नै चढाउने अरे, पहिला माथि गइसकेको रहेछन्।
माथि चढाएर नि तल झर्ने।
अँ जाम जाम छिटो भेटिन्छ। आजको दिन राम्रै रहेछ जे होस्, किनकि ठिक्क समयमा आइएछ होइन।
अब फेरि
आइयो हामी रानीले कपाल कोर्ने ढुङ्गो नजिकै। परापूर्वकालमा कहिले हो कहिले हो 2200 2400 राजाको पालामा चाहिँ रानीले कपाल कोर्ने ढुङ्गो भनेर यहाँ भनिन्छ। कुहिरो लागिरहेछ ठ्याक्कै यहाँ। यो दुर्गा मन्दिर हो कि जस्तो लाग्छ मलाई, ठ्याक्क मन्दिर दुर्गा मन्दिर हो। दसैँमा पूजा हुन्छ विशेष, अरू बेलामा नि पूजा भइरहेको हुन्छ। जाँदैछौँ नुवाकोट कालाभैरव मन्दिरतर्फ। यस्तो मन्दिरको दर्शन गर्न जाँदाखेरि धेरै जस्तो ठाउँमा हाम्रो नेपालमा पनि भारतमा पनि निकै कठिन पैदल यात्रा गरेर जानुपर्ने जस्तो हामीले चाहिँ जहाँ पनि जान्छौँ त्यस्तै देखिरहेका छौँ। र भनाइअनुसार चाहिँ थोरै नराम्रो मन हुने जति चाहिँ मन्दिरसम्मै पुग्नको लागि निकै कठिन हुने अथवा बिचमै थाकेर अगाडि बढ्न नसक्ने भन्ने जस्तो एउटा किंवदन्ती पाइन्छ। अब हामीहरू पनि थकाइ त लागेको छ, तर यस्तो जोस आइसकेको छ कि यो मन्दिरको जति नजिक नजिक पुगियो आनन्द आइरहेको छ। मन्दिरमा केही बेरमा पुगिन्छ। बाटो यस्तो छ उकालो है, जाँदैछौँ। भीमराज र भिनाजु आउँदै हुनुहुन्छ पछाडिबाट, जाँदैछौँ अगाडि। माथि जाँदै गर्दा सेतीनागको मन्दिर रहेछ यहाँ चाहिँ, ढुङ्गामुनि नाग बसेको रहेछन् भन्ने चाहिँ यहाँ विश्वास छ। निकै उकालो बाटो चढेर आइसकेका छौँ। लगभग 2 घन्टा हामी लगातार उकालो हिँड्यो है। हामी यहाँ आइसक्दाखेरि चाहिँ मन्दिर व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ नर्काजी गुरुङ बुवा पनि आइसक्नु भएको रहेछ। नमस्कार, माथि गएर आउनुभएको हो कि यहाँ? ए जाँदै हो नि होइन? ल हामी पनि भाग्यमान रहेछौँ, ठ्याक्कै यहीँ भेट्न पाइयो। ल नमस्कार हजुर, आराम हुनुहुन्छ? ल चाहिँ यो सुनकेशरी मन्दिरमा छौँ। भनेपछि चण्डीथानमा चढाएर
अब यहाँ
ए लास्टमा पहिला सुनकेशरी चढाइयो,
कालिका देवी चढाउने
कालिका चढाइयो, अब यहाँ चढाइन्छ।
ए पहिला कालिका,
अब यहाँबाट गएर भैरवमा, भैरवबाट फेरि झरेर चण्डीमा,
भैरवमा, ए त्यसपछि सकियो आजको कार्यक्रम।
चण्डीमा गइसकिन्छ।
यो चाहिँ वर्षै पछि होइन? ठिक छ।
विशेष त साउन 15 गते हुन्छ। अब बार नपरेको हुनाले
ए नमस्कार हजुर, आराम हुनुहुन्छ? हजुर हजुर, हामी पनि आज यो कार्यक्रमलाई भेट्न पऱ्यो भनेर। हजुर ल
उठाउँछ
मन्दिरमा के अरे बिहिबार अथवा सोमबार चढाउने हो है, अहिले सारेको उहाँ 15 गते हो खास।
जाऊँ। ए हजुर,
बार नपरेको हुनाले
यहाँ चाहिँ यो प्राकृतिक हावा आउने ठाउँमा चाहिँ अब खिर चढाइँदैछ।
त्यहाँ धुप जलाएको छ, त्यो धुप नदिनु है, त्यो
ठिकै छ, तिनचोटि होइन, ठिकै छ।
अलिअलि है।
अब दुई तिन ठाउँ आउँछ। तिनचोटि।
त्यो जुगो हाल्यो, त्यहाँ जुगो हाल्यो, फेरि त्यो पानी हालेको अलिकति सबै नभए पानी पुऱ्याउनु पर्छ। ल भयो, ए पानी फेरि
अलिकति पानी ल्याउनु।
हजुर त भनेपछि त दिनदिनै 365 दिनै वर्षैभरि
अब त्यो चाहिँ
दुसो सुत्केर पर्दाखेरि ठ्याक्कै के के पर्दा आउनुहुन्न भन्नु त?
के गर्दाखेरि अब म चाहिँ अब आफ्नो श्राद्ध परे आइन्न होइन, अनि के अब दिशा परे आइँदैन, नत्र चाहिँ आइन्छ।
ए हजुर। ए न तपाईँ त भनेपछि त 11 महिना त रेगुलर आउनुहुने भयो।
आइन्छ, त्यही हो।
त्यो एक महिना आउनु होला वर्षमा धेरै होइन? ठिक छ ल, जाऊँ बिस्तारै ल।
अब साउनमा चाहिँ माघ पूजा हुन्न, काठमार हुँदैन।
ए ए
साउनमा पनि माघ काठमार हुन्न,
साउनमा कोही आउनै परेन बलि लिएर, बलि दिनलाई परेवा उडाउन पाइयो,
बलि लिएर बलि दिनु पाइयो, उडाउन पाइयो, त्यो चाहिँ औषधि पाइयो, पाइयो, पूजा दर्शन गर्न पाइयो।
पूजा गर्न पाइयो। ए काठ मार्न आउने भयो।
काठमा हुँदैन, काठमार हुँदैन।
ए अनि यो खिरको चाहिँ आज खिर चढाउने भनेर भने चाहिँ यो साउनमै हो कि?
वर्षको एकचोटि हुने, साउन
ए वर्षको एकचोटि। ल जाऊँ बिस्तारै ल, हस् ल।
साउन महिनामा हो
त्यही त साउन महिनाभित्र चढाउनु पर्यो।
भित्रभन्दा नि यस्तो हो चाहिँ अब 15 गते साउन 15मा चाहिँ हुन्छ।
असार 15 दही चिउरा, साउन 15 खिर।
हजुर। ए हस् ल।
के हो अब अस्ति चाहिँ बार्न परेको हो चाबी
हजुर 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 हजुर,
तिथि अनुसारको हुन्छ कि।
मन्दिरमा चढाउँदा सोमबार बिहिबार मात्रै हुन्छ।
त्यही त नि। ल बिचबिचमा पनि यो मौलो भएको ठाउँमा जहाँ चाहिँ पितृको नामहरू लेखिएको छ त्यो ठाउँमा पनि खिर चढाउँदै अगाडि बढ्दैछौँ। मन्दिरको पुजारी पनि हुनुहुन्छ बुवा, त्यसपछि संस्थापक अध्यक्ष पनि सँगसँगै हुनुहुन्छ। दिलो ज्यान दिएर खटिराख्नुहुन्छ। उहाँको उमेर पनि धेरै नै भइसकेको छ। निकै पहिल्यैबाट उहाँलाई म राम्रोसँग जान्छु। आइसकिएको छ अब मन्दिरमा। हाई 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 हाई, जय काला भैरव, रक्षा गर। निकै थाकियो तर उत्साह पनि त्यत्तिकै छ, एकदम रमाइलो लागिरहेको छ है। आज को को आउनुभएको छ मन्दिरमा हेर्न बाँकी छ। ल
हामी ठिक्क अहिले भर्खरै मन्दिरको परिसरमा आइपुग्यौँ। पानी परिरहेको थियो। निकै राम्रो मन्दिर छ यो, तपाईँले देख्न सक्नुहुन्छ। लगभग 1500 वर्ष अगाडि चाहिँ राजा मिन्चा खानको पालामा चाहिँ निर्माण भएको यो श्री कालाभैरव मन्दिर भन्न सकिन्छ। तर यो मन्दिर भने नयाँ हो। अब विशेष पूजाहरू हुँदैछन्।
गुरुबा चाहिँ आइसक्नु भएको छ चाबी लिएर। जय श्री काला भैरव, काला भैरवाय नमो, ओम शिवाय नमोले। ओम नमः शिवाय हो कि ओम शिवाय नमः हो?
ओम शिवाय।
शिवाय नमः होइन। हाम्रो बुवाले चाहिँ दिनदिनै यहाँ यो मन्दिरमा आउँदै, त्यही त नि। ल चाबी लगाइराखेको छ, अब खोल्नुहुन्छ चाबी। उमेर कति भयो नि हजुरको अहिले ठ्याक्कै?
म अहिले 83 भयो।
83। ए अर्को वर्ष 84।
84।
पूजा भव्य लाउनुपर्छ। तपाईँ त अब हेर्दाखेरि त अझै पनि तपाईँ 50 वर्ष बाँच्नुहुन्छ, त्यहाँभन्दा बढी भन्दिनँ।
ल आशीर्वाद।
50 वर्ष त बाँच्नुहुन्छ। तपाईँको चाहिँ मैले बाहिरबाट यसो अनुमान गर्दा, किनकि अलिअलि हामीले भनेको कुरा पनि मिलिराखेको हुँदाखेरि होइन, अब तपाईँ खानपिनमा स्वास्थ्यमा अझै नआत्तिनु होला।
हुन्छ, त्यो हुन्छ।
अब तपाईँले चाहिँ यो टेन्सन भन्छन् नि, त्यो काम नकाजको पिर चिन्ता,
त्यो चिन्ता मैले लिएकै छैन। अब दुईवटा छोरा विदेश छन्, आशीर्वाद सके चिन्नु पनि होला के दिपकलाई चिन्नुहुन्छ
हो सबैलाई चिन्छु मैले, तपाईँहरूको छोराले नचिन्ने कुरो हुन्छ। हाम्रो दाइहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, मैले नचिन्ने कुरै हुन्न नि।
अब दिपक जपमा छ, अर्को कतार छ मान्छे।
त्यही त नि, ठिक छ। तपाईँले चाहिँ अब आफ्नो स्वास्थ्यको ख्याल गर्नु पऱ्यो, खानपिनमा ध्यान दिनु पऱ्यो, टाढा पनि जान भएन कि त्यति माथि।
त्यति नै हो। अब त्यही चाँडै जानु पनि जान्नु।
हुन्छ अब खोल्नुहोस्।
यो चापीले
ए
तेरो भाग्य त अब ल
अहिलेसम्म यो चाबी खोल्दाखेरि आजसम्म भाँचिएन कि भाँचिएनन्?
चापी
ए किन होसियार हुनुहुन्छ बुवा। त्यही त नि। जय काला भैरव रक्षा गर। ल
ल हामीलाई टिका लगाइदिनु पऱ्यो हजुर। टिका यसो।
अनि त्यसपछि ग्याप भयो, अहिले वैशाखदेखि यता दुईचोटि धेरै ग्यापमा आएको। अनि
यो होइन, अर्को हो। बस्दा अलिकति भक्कु भएर बस्नुपर्छ अरे क्या मन्दिरमा। त्यो बाजेहरूले के भन्छ, राम्रो बाजेले त्यो ज्ञान लिनुपर्छ। पहिला ढोका चाहिँ सानो भयो भन्छ, झ्याप्प अलिकति कुङ्ग्रेर जानुपर्छ अरे मन्दिर जान भन्छ क्या। यो हाम्रो भैरव देउता मलाई पहिला थाहा थिएन। भैरव देउता छ भने पूजा त गर्थेँ सानोमा, आफै उत्र गएको भैरव देउता भनेर मलाई थाहा थिएन। मुख्य हाम्रो बाजेहरूले त्यो देउता दिएको। त्यहाँपछि मामाहरूले गर्यो, मामाहरूले सब माथि गएपछि अलिक खण्डहरमै परेको थियो। कसैले कहिले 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 त्यसो गरिरहेको थियो। मायापछि मैले समातेर यो बनाएको हो। यो बनाएको छ भैरव देउतालाई। यो शिलान्यास गर्दाखेरि म रातभरि सुतेको होइन, रातैभरि यहाँ बत्ती बालेको। शिव र भयो के अरे भैरवले प्रश्न गर्ने मलाई घुमेर छर्लङ्गै भयो त्यहाँदेखि राजा भैलो। तपाईँहरूले पचाउँदैन, मलाई चाहिँ नि त्यहाँपछि एकदम विश्वास लाग्यो, यो मन्दिर थालेपछि पुरा हुन्छ भनेर मलाई विश्वास लाग्यो। यस्तोमा कहाँ गर्न सक्छ भन्ने मान्छेहरू हाम्रै साथीहरूले। त्यहाँपछि त तरुल खनेर ल्याएको, त्यहाँ गाईको बाछा समातेर ल्याएर यहीँ छोडेको, थरी थरीको मलाई मिटिङ के अरे ऊ दियो। पछि पछि फेरि सपना दियो। सुरुमा चाहिँ प्रश्न गरेको मलाई भैरव र शङ्कर सँगै छ यहाँ, म एकदम विश्वास गर्छु। अहिले हाम्रो के अरे पण्डितहरू भनौँ, महात्माहरू भयो, बुद्ध धर्म मान्ने पनि आउँछ यहाँ, क्रिस्चियन धर्म मान्ने पनि आउँछ। आएर बाहिर बाहिर दर्शन गरेर बिचराहरू यहाँ बेसरी शक्ति धेरै भयो भनेर मलाई जान्छ क्या बिचराहरू। कोही त कामनेहरू धेरै आउँछ, आजकल कामनेहरू कम्ती आउँछ।
कम आयो त, राङको थियो।
यो मन्दिर थाल्दाखेरि त 10-12 जना आउने सधैँ काम्दै आइमाईहरू, आमामामा। भित्र बाजेलाई काम गर्नै नदिने।
सँगै ऊ र म सँगै यहाँ सुरु भएको।
भैरव देउताले बोलाएको हो, बाहिरबाहिर काम्नु, भित्र गएर पानी ढाल्ने, के अरे पानी छर्कने नगर बाबु, त्यहाँ मैलो हुन्छ भनेर मैले भित्र पस्न दिएन। बाहिर सुतेर
आइमाईहरू धेरै गर्ने ओहो।
18 वर्ष भयो म यहाँ लगाएको, त्यसले यति बनाएको छ। अब यसलाई सुरक्षा गर्नु, सफा गर्नु, आशीर्वाद लिने हामी सबै थानीहरूले हाम्रो कर्तव्य यही हो। धेरै धेरै टाढाबाट आउँछ अहिले है, सबै आउँछ। हाम्रो प्रदेश प्रमुख पनि पोहोर परार आएको थियो, अहिले बितेर रहेछ पृथ्वीमान गुरुङ। त्यो गुरुङ साहब बिचरा आफ्नो परिवार लिएर आएको थियो। यहाँ आएर आमा कसरी बनाउन सक्यो आधैजी तपाईँले यो सामानहरू कहाँबाट जम्मै पोखराबाट ल्याएको, मान्छे नि पोखराबाट ल्याएको। मैले त्यही भन्थ्यो आधा के अरे हाम्रो प्रमुखलाई, बिचरा गुरुङै थियो पृथ्वीमान गुरुङ, यो तङतिङको रहेछ, मेरै धलो रहेछ, फेरि महिनाले त्यो ठुलो रहेछ है, बर्खा पनि सोधे, सबै सोधे बिचरा। घन्टी ठुल्ठुलो घन्टी 6-7 वटा लैदियो मन्दिरको।
मन्दिरको घन्टी।
म कालाभैरव मन्दिरको आदर्श गरेको आज 18 साल भयो। यो सबै यो संरचना मेरै नेतृत्वमा भएको हो। यो घन्टीहरू पहिला पोको पारेर चराको घन्टीहरू उता झाडीमा फाल्थ्यो। मैले चाहिँ यहाँ यो खम्बो गाडेर के अरे चेन लगाएर घन्टी के अरे झुन्डाएको थियो। त्यो घन्टीहरू पनि चोरेर बेला बेलामा लैजान्छ, सोध्दै त आउँदैन त्यो चोर। पहिला पनि लैदियो 2-3 फेर घन्टी। अहिले गएको असारमा 3 फेर चोर घन्टी, 5-6 वटा ठुलो घन्टी ल्याइदियो, सानो जम्मै ल्याइदियो, अलिअलि मात्रै छ सानो। त्यहाँपछि त्यो मैले रिपोर्ट दिएछ, सिडिओ साहबलाई पनि दियो, नगर प्रमुखलाई पनि दियो, हाम्रो गाउँपालिकालाई पनि दियो। खोजी गरेर त चोरलाई फेलै पारेन भनेछ, अहिले निवेदन दिएको। हिजो अस्ति फेरि एउटा घन्टी ल्याइदियो, एउटै मात्रै लाग्छ फेरि, सानो त कति लाग्यो थाहा भएन, ठुलो घन्टी एउटै ल्याइदियो। यही साउनको 1 गतेको राति लगेको छ फेरि एउटा घन्टी ल्याइदियो फेरि, यहीँ झुन्डाएको, डबल झुन्डाएको।
यो घन्टी लानुको फाइदा के रहेछ?
अब यो अपराधी पहिला पहिला अपराधी भूतप्रेत जङ्गलमा जन्मिन्थ्यो अरे, अहिले घरमै जन्मिने भयो क्या। कोही चाहिँ देवीको पूजा गर्ने, मन्दिरको पूजा गर्ने के अरे भक्त हुने, कोही चाहिँ फेरि राक्षसै बन्ने क्या, त्यस्तो पनि हुँदो रहेछ। मन्त्र तन्त्र गर्ने, दुःख दिने काम गर्ने, बौसी लाग्ने, त्यस्तो पनि हुँदो रहेछ कोही। त्यो पण्डितहरू कोही कोहीले के भन्छ, अहिले जङ्गलमा छैन भूत, घरमै छ भन्छ क्या। त्यही जस्तो बेला बेलामा यहाँ भूत आउँछ, त्यसले त्यस्तो गरिदिन्छ। राति चाहिँ एकजना यहाँ सन्त्री भन्नै सक्दैन, किनभने यो वनको आउँछ भन्छ, किचकनी आउँछ, के के भन्छ भन्नै सक्दैन। एउटा सन्त्री त हाम्रो छ, त्यो बिचरा चलाइबस्छ कालिका थानमा, त्यो दिउँसो मात्रै हो। पण्डितजी दुःख दिएर हुन्छ, पण्डितजी काम पनि गर्छ उसले। समितिको चाहिँ उही समितिमा काम पऱ्यो भने, मिटिङ भयो भने आउनु, आएपछि सधैँ हेर्ने त्यही एउटा चौकीदार छ, त्यसले हेर्छ बिचरा। यो भ्यू टावरको कुरा आयो। यो भ्यू टावर चाहिँ नि पहिला चाहिँ हाम्रो नारायण महाराज सिंहले 10 लाख रुपियाँ बजेट पारिदिएर त्यहाँ इष्टमित्रको सहयोगले त्यो भ्यू टावर बनेछ।
त्यसलाई झर्ने अनुहारमा
इष्टमित्रको सहयोग पनि छ, सरकारी पनि छ। त्यसको शिलान्यास नारायण महाराज सिंहले गरेको। यहीँ आएर शिलान्यास गरेर हामीले काम थाल्यो। त्यहाँपछि त्यो भ्यू टावर पनि हाम्रो युकेको भाइहरू भनौँ, त्यो भाइहरू एउटा समाजै हिजोमा उनीहरूले 10 लाख रुपियाँको के अरे दुर्पिन ल्याएर त्यहाँ राखिदिएछ।
बिनोकुलर
त्यसको जोड्नको लागि टेक्निसियनहरू दुई तिनवटा बदली गरेर त्यो जोड्न चाहिँ अलिकति तिनीहरूले जानेन। पछि लेक साइडमा त्यो ठुलो होटलमा रहेछ एउटा रुपिन्द्र के हो भन्ने मगर केटा रहेछ, त्यसले आएर जोडिदियो।
हजुर।
त्यो तिन फेर आयो त्यो केटालाई, कहिले के चाहिन्छ भने कहिले इन्स्ट्रुमेन्टहरू चाहिँदो रहेछ, त्यो पनि ल्याएर त्यसले जोडिदियो।
ए हजुर नमस्कार नमस्कार।
हामीले चलायो, अलि दिन त चलायो, फेरि अहिले त्यो ब्याट्री सही के भयो चल्दै चल्दैन त्यो। त्यसलाई नै ल्याउनु पर्छ, त्यसलाई कुरा गरेको छु, फेरि म आउँछु बा भनेर भन्न त कहिले आउँछ। त्यो केटा पनि व्यस्त हुँदो रहेछ, गर्छु त सबैले हुन्छ, तर त्यो केटा चाहिँ एकदम क्वालिफाइड छ, त्यसले जानेको छ। त्यो केटाको नाम, नम्बर, फोन नम्बर मसँग छ। अलिकति व्यस्त हुँदो
भनेपछि यो भ्यू टावरमा अहिले ठ्याक्कै यो दूरबीन लाउने काम चाहिँ सकिसकेको छैन
त्यो काम सबै भएको छ, तर त्यो चाहिँ अलिकति बिग्रेछ, त्यो ब्याट्रीमा के प्रब्लम भएछ, त्यो त्यही टेक्निसियनलाई ल्याएर देखाएर फेरि बनाउनु पर्ने छ।
हस् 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 नमस्कार नमस्कार।
तर त्यो ठिक भएको छ अहिले, सेटिङ पनि गरेको छ। त्यो केटा आएर 3 फेरा आयो त्यो केटा, 3 फेरा आउँदा 13,000 रुपियाँ त त्यसलाई चाहिँ गरेको त्यो सामानको पैसाको दिएछ। कुछ पैसा मैले सामानको पैसा मैले ल्याएको छ, यो चाहिन्छ ऊ चाहिन्छ, हो त्यस्तो सामानहरू इन्स्ट्रुमेन्टहरू हुँदो रहेछ त्यसको, त्यो पनि मैले ल्याएको छु। अझै पनि फेरि चाहिन्छ भन्ने कुरा ल्याएको छु। एउटा सिसी क्यामेरा चाहिँ 10वटा सिसी क्यामेरा छ यहाँ हाम्रो उसमा, यो मन्दिरको परिसरमा।
मन्दिर परिसरमा।
यहाँभरि उहाँ टुनीखेलसम्म छ, टुनीखेलमा दुईवटा छ, कालिकाथानको आडामा दुईवटा छ, यहाँ दुई तिन त्यस्तो गरेर 10वटा यो सरकारी सहयोगबाट आएको हो।
सिसी क्यामेरा होइन, उका के अरे बत्ती भन्नु न, सिसी क्यामेरा त चारवटा मात्रै छन्, क्यामेरा चारवटा मात्रै छन्।
सोलरको बत्ती त
सोलर बत्तीहरू 10वटा, सोलर बत्तीहरू 10वटा,
ए सोलर सोलर सरी सोलर सोलर सिसी क्यामेरा सोलर,
ए सिसी क्यामेरा चारवटा मात्रै हो।
चारवटा हो, तिनवटाले काम गर्छ,
त्यो 4वटा छ, अरू सोलरहरू
त्यो सोलर पनि त सबै बिग्रिसकेको छ
सोलरहरू 10वटा छ।
होइन तिनवटाले गर्छ सर अहिले,
अहिले तिनवटाले गर्छ।
त्यो 10वटा सोलर राति जल्थ्यो, 4वटा जल्दैन, 4वटा बिग्रेछ।
तिनवटाले गर्छ, एउटाले गर्दैन।
रिपोर्ट गर्यो, आउँछ हुन्छ, आउँदै आउँदैन, यो टाढा भएर होला नि, आउँदै आउँदैन टेक्निसियन।
ठुलो यो घन्टी नै चोर्ने मान्छे त अनि कस्तो होला अध्यक्षज्यू होइन?
हो त नि, यो घन्टी चोर्ने मान्छेलाई के होला, त्यो मान्छेलाई राम्रो हुन्न, किनभने हाम्रो भैरम देवताले राम्रो मान्छेलाई आशीर्वाद शक्ति दिन्छ, लापरवाही गर्ने यहाँ चाहिँ दुःख दिने मान्छेलाई पीडा पनि दिन्छ। दुईवटा काम गर्छ भने भैरम देवताले। म यहीँ बसेर भनेको छु, मलाई प्रश्न गरेको यहीँ बसेर गरेको भैरम देवताले यो शिलान्यास गर्ने दिनमा रातभरि म सुतेको होइन, मैले शिलान्यास गरेको हो। म यहाँको आदेश बनेपछि भैरम देवता र शङ्करले रातभरि मलाई के अरे प्रश्न गरेको मैले सबै बताइदिएको छु। यो गर्छु यो गर्छु भनेर के गर्न सक्छु भन्दा मैले यस्तो यस्तो गर्छु, आँटेको कुरो म पुरो गरेर छोड्छु भनेको मैले पुऱ्याउने गरेको छु। अहिलेसम्म जे आँटेको पुरो भएको छ। इष्टमित्रको सहयोग, सरकारी सहयोग पनि आउँछ अहिले यहाँ, यसको संरचना भएको छ। र यसमा चाहिँ महात्माहरू पण्डितजीहरू पनि बेसरी आउँछ, भित्रै पस्दै पस्दैन, बाहिर बाहिर दर्शन गर्छ। त्यो कामनेहरू कोही कोही भित्र पसेर जम्मै आँखा लखाउन खोज्छ, मैले पस्न दिन्न, बाहिर हेरेर बस बाबु भन्छ।
ए
किन आजभोलि त्यो कामने मान्छे नि कम्ती आउँछ, पहिला पहिला धेरै आउँथ्यो।
आजभोलि अलि कम्ती भएछ।
र यो राजदरबार क्षेत्र यो भयो। यसमा चाहिँ नि के अरे राजदरबार क्षेत्रमा चाहिँ नि धेरै मान्छेहरू कामना आउँथ्यो पहिला, तर अहिले त यति कम, अलिक कम भएको छ। हाम्रो भैरम देवतालाई, हाम्रो राजालाई भैरम देवताले तल सारेको अरे क्या, त्यो दरबारै पछि तल सार्यो, उत्पन्न भयो।
जाम अब होइन बिस्तारै।
भैरम देवता उत्पन्न भएपछि राजा तल सारेको
यहीँ राख्ने हो क्या यो?
राजाको पालामा उत्पन्न भएको। यो पानी छैन नि,
कोही कोहीले त गुरुबा तपाईँसँग माग्छन् पनि होला, एउटा घन्टी लान मिल्छ भनेर सोध्छन् कहिलेकाहीँ?
त्यस्तो नि कहीँ हुन्छ?
सोध्न त सोध्छन्।
सोध्न त सोध्छन्, सोध्न सोध्छन्। अब यहाँको केही लान पाइन्छ भनेर सोध्न सोध्छन्, पाइँदैन, यहाँको लान केही नि पाइँदैन।
ए
चढाएको ल्याएर चाहिँ किनेर ल्याएर चढाएर
यहाँको एउटा घडी पनि हामीले हात लान पाइँदैन।
यो घन्टी चोरेर लानेलाई के भन्नुहुन्छ एकै शब्दमा तपाईँले?
तिनीको त अब सर्वनाशै हुन्छ नि, यो तिनीको त कहाँ हुन्छ, त्यसै सर्वनाश हुन्छ।
तिनीहरूलाई राम्रो हुन्न अब। अनि यो चोरेर लैजानुको कारण के होला, के फाइदा हुन्छ र?
खोइ के अब त्यही जोखेर किनेर खाने मलाई फाइदा हुने त होला। अब
त्यो त तामाको घन्टी हो त, किनेर मजाले सुनेको पनि किन्न पाइन्छ।
पाइन्थ्यो के गर्ने भनेर हुन्छ।
जाम अब होइन त बिस्तारै।
अब
ल
चोरको बुद्धि हुन्न नि त।
त्यही त, ल लागौँ जाम।
एउटा घन्टी लगेर चोरेर 2-4 हजार पायो।
यो लाने लाने
त्यही भनेको त नि। जिल्लाको यो फेदीखोला गाउँपालिकाको टुप्पोमा माथि रहेको यो काला भैरव मन्दिर परिसरमा हामी आज आएका छौँ। खिर चढाउने कार्यक्रम यहाँ चाहिँ हाम्रो यो दरबार क्षेत्र आसपास र तल चण्डी थानदेखि माथिसम्म गएर चारवटा शक्तिपीठ र बिचबिचमा चाहिँ पितृहरूको नाममा जति पनि भगवानहरूको नाममा चाहिँ खिर चढाउँदै यो काला भैरव मन्दिरसम्म आएका छौँ हामीहरू। र यहाँ आउँदा चाहिँ यहाँको अध्यक्षज्यूले भन्नुभएको छ, पुजारी बुवाले भन्नुभएको छ, घन्टी पनि चोरी भइरहेको छ यहाँबाट। यहाँ चाहिँ नराम्रा व्यक्तिहरू पनि आउँछन्, राम्रा मान्छे मात्रै आउँदैनन् भनेर भनिराख्नु भएको छ। र अब यहाँको खिर चढाउने कार्यक्रम भइसक्यो, अब तल चण्डी थानमा पनि गएर खिर चढाउनेछौँ। त्यसपछि हामी प्रसाद ग्रहण गरेर हामी घरतिर जाँदैछौँ। निकै पानी परिरह्यो बिहानबाट अहिलेसम्म, हामी पुरै चिप्लिक्कै भिजिरहेका छौँ। अब चाहिँ बाहिर निस्किँदैछौँ यहाँबाट है।
1-2 हजार 2-3 हजार पारेर खाँदैमा
लानुपर्ने कुरा नसर है बाजे।
अब बिस्तारै जाउँ।
ल हजुर, बिस्तारै गर्नु।
ल
यहाँको गतिविधिमा पछि बताउँला सबै।
हुन्छ हुन्छ, हस् हस्। ल धेरै वर्ष पहिला, 1500 वर्ष पहिला भन्दा पनि अझै पहिला चाहिँ मिन्चा खानको पालादेखि नै यो भैरव थानलाई चाहिँ मान्दै आइरहेको र यहाँ चाहिँ शिव र भैरवको एकैसाथ बास भएको छ भन्ने किंवदन्ती अनुसार आज पनि हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्छ यो मन्दिर व्यवस्थापन समितिको नरकाजी गुरुङ र माननीय पञ्चराम गुरुङ पनि यहीँ आएको बेलामा चाहिँ उहाँले स्पष्ट पारिदिनु भएको छ कि यस्तो यस्तो हुन्छ, मलाई चाहिँ सपनामा पनि चेष्टा दिएको मन्दिर हो भन्नुहुन्छ। निकै राम्रो मन्दिर छ स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाभित्र चाहिँ। तपाईँहरू यहाँ पनि आएर दर्शन गर्नु नै पर्नेछ। सनातन बौद्धिक हिन्दू धर्मावलम्बीहरू धेरैजसो आउनुहुन्छ, क्रिस्चियनहरू पनि आएर बाहिर बाहिर पूजा गरेर जानुहुन्छ र अन्य धर्मका आस्था गर्ने मान्छेहरू पनि यहाँ आएर चाहिँ पूजा गरिराख्नुहुन्छ भनेर चाहिँ नर्काजी गुरुङ हाम्रो यो मन्दिरको संस्थापक अध्यक्षले भनिराख्नु भएको छ। निकै राम्रो मन्दिर छ, देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ प्रसाद खिर तयार भइसकेको छ खानको लागि, चढाउनको लागि चाहिँ पहिले लैयो, अहिले चाहिँ यहाँ अब तयार भइसकेको छ भन्नुभएको छ। अब यता त ढोकै लगाएर राख्नुभएको रहेछ, के खोल्न मिल्छ? यसमा पकाइएको थियो, रेडी छ प्रसाद यहीँ। ल
को बाहुन हो, को छेत्री हो, को गुरुङ हो, को मगर।
होइन, चार पाँचजनाले पहिला खाना पर्दैन थियो।
खा बाहुन जतिले खा क्या पहिले।
ए
अब रीतिथिति यही छ, बाहुनले नखाई हामीले नखाने भन्छ, पहिले खाने
भनेपछि पहिला 5वटा बाहुन खुवाइसकेपछि हाम्रो पालो।
बल्ल हाम्रो पालो हो, तिम्रै सधैँ पालो, तिमीले लगाऊ घरचालो हो। अब फेरि हाम्रो घरचालो
तर आज भोलि त पहिला आफै खान तम्सिन्छन् फेरि अन्त अन्त।
त्यो दिँदैन। यहाँको पहिलेको रीतिरिवाज यही रहेछ।
यहाँको रीतिरिवाज नभइकन हुँदैन फेरि आज।
यहाँ सबै हाम्रो सरकारहरूले फेरि हामीलाई टोक्छ।
अनि बल्ल यहाँ खाएर अब हाम्रो अब फेरि के छ भने त्यो एरियाको आजैबाट चाहिँ यो दिन यतातिर फर्केर यति समयमा हरेलो गर्ने भनेर अहिले यहाँ सुनाइन्छ फेरि।
लो यहीँ छ मलाई जुत्ता।
ए त्यसको चाहिँ एकदम कन्फर्म गरेर जानु पर्यो आज म पनि।
होइन, यहाँ नै गर्नुहुन्छ आजै, त्यसैलाई नै खिर खुवाइन्छ।
आज हो।
खिर खुवाएपछि हरेलो चाहिँ उहाँले चाहिँ आज यसो फर्केर त्यतातिर बोलेर गरेर अब पठाउने हो सबैजना।
ए भनेपछि के खिर खाने दिनमा चाहिँ यो हरेलोको पनि कुन दिन मिति तय गरिन्छ भनौँ न।
टिको थाप पहिले,
अब जस्तो मङ्गलबार हुन्छ यही
टिको लगाएपछि बाजेलाई
ए
साउनको महिनामै फेरि हाम्रो चाहिँ।
त्यसो हुँदैन, सबै तिरै।
हामी त्यति टाढो मान्छे त भिजेछ।
दिदी आज धेरै आस्ते आस्ते बोल्नुहोस्।
यी त भर्खरै धोती फेरेर आउँछन्।
आजको यस कार्यक्रम श्री कालाभैरव पुरातात्विक मन्दिर, यो चारवटै मन्दिरहरू छ। यसलाई चाहिँ हामी यो समितिको तर्फबाट हामी 65 सालदेखि यहाँ लाएर यसको संरचना यहाँसम्म पुर्याएको छ। यसलाई अब व्यवस्थित गर्दैछ, कार्यक्रमहरू के अरे कामहरू जारी नै छ, अलिअलि बाँकी छ अझै धेरै जस्तो हामीले सम्पन्न गरिसकेको छ। यो थानीहरू सबै हामी इष्टमित्र सबैको मन्दिर हो, यो सबैले आशीर्वाद दिन सक्छ। र आजको प्रमुख अतिथि हाम्रो पूर्व मन्त्री पञ्चीराम गुरुङलाई हामी आजको प्रमुख अतिथि राखेको छ भन्दै र आजको यस कार्यक्रमलाई सम्बोधन गर्दै मैले यो दुई कुरा भन्दैछु यहाँको गतिविधिको लागि। यसमा पहिला हामी यहाँ आउँदाखेरिमा अब अलि यस्तै खण्डहरूमा परेको थियो, पूजा गरेर त खाएको थियो। मुखले त सबैले म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, त गर्नलाई गाह्रो छ। थालेपछि काम सम्पूर्ण गर्नुपर्छ, मेरो सिद्धान्त यो छ। काम थालेपछि पैसा पुगेन भने, फल्नाले यसो भन्यो भने मुद्दै पऱ्यो भने मैले नछोड्ने, परेको नपरेको होइन, विवाद गरेको मलाई सम्बन्धित ठाउँमा मेरो इष्टमित्रहरू पनि छ, कोही मन्त्री छ, कोही माननीयहरू सबै छ, कोही नभएको होइन। त्यो मुद्दा हामी त्यो विवाद विरोध गर्ने त्यसको पनि छ है। तर हामी सही काममा लागेपछि कसैले विवाद गरेर झुटो रिपोर्ट दियो भने त्यो कसरी हार्नु हुन्न, डर गयो मर्गयो कामै हुन्न, डर्नै हुन्न हामी सही छ भने। र गर्न पर्ने काम हामीले गर्नु। यो मेरो मात्रै होइन, मेरो समितिको मात्रै होइन, सबैको साझा हो यो। पहिला मेरो बाबुबाजेले मुखिया गरेको यहाँको देउरालीको मेरो बाजेहरूले, त्यहाँ मामाहरूले गर्यो। मेरो ठुलो मामाको सन्तानले ऊ यहाँ यस्तो चाहिँ यो घर बनाइदिएर यहाँ मार्बल लगाइदिएछ। यो सबै मेरो ठुलो मामाको सन्तानले मात्रै दिएको यो। त्यसो गरेर अर्को सानो मामाको सन्तानले उता दिएछ, माइलो मामाको सन्तानले पनि दिएछ। दिन्छ, पिलो पनि दिन्छ अपराधीलाई। अपराध भन्ने कुरो गर्न हुन्न, मान्छे मार्ने मात्रै अपराध हुन्न, त्यो अरू चाहिँ गल्ती काम गऱ्यो भने अपराधी भन्छ हामी त। त्यस्तो अपराध काम गर्न हुन्न। ऊ त्यो टुनी खेल पहिलो राजाको गाडले पहिले खेल्ने टुनी खेल, दुश्मन आउने लुक्ने, त्यसलाई कोनाल्टेङ भन्छ, आर्मीको लागि सबै थाहा हुन्छ। त्यो कोनाल्टेङ बनाएको छ, त्यसलाई हामीले साफ गर्यो, गर्न नसकेर मुजुल्क लेखेर गुठी संस्थामा निवेदन दिएछ लाल पूजा गर्नलाई। मलाई थाहा थिएन, म पूजा खर्च थप्नलाई त्यहाँ निवेदन लिएर जाँदै म थाहा पाएर यो यसरी लाल पूजा निकाल्न लागेको रहेछ, यो यस्तो हुन सक्दैन भनेर लाल पूजा त्यो निवेदन मलाई फर्काइदियो। त्यहाँ मैले यहाँ आएर शिवलाल भन्ने थियो पहिला हाम्रो सचिव, उसलाई मैले बुझाइदियो यो लाल पूजा गर्नलाई यो सक्दैन रे, यो पण्डितहरूले बसेको ठाउँलाई लाल पूजा गर्नलाई मुजुर्क लेखेर दिएको रहेछ, यो हुन्न भनेर फर्काइदिएछ। राजगुठीको जग्गा जहाँ भए पनि लाल पूर्जा निकाल्यो भने पछि त्यो खाली हुन्छ भन्छ। हाम्रो गणेशबाट पनि कोही कोहीले लाल पूर्जा निकालेछ भनेछ, तर त्यो अनि पछि के हुन्छ त्यो सरकारले नै गर्ला होइन। त्यसो मोटामोटी बुझ्दाखेरिमा यो चाहिँ हामी यहाँसम्म आउने बाटो पहिला थिएन, सामान ऊ तेर्सो बाटोमा फाल्न पर्थ्यो निर्माणको सामान ल्याउँदा। टावरले पनि तलै फाल्थ्यो, कोही सामान हराउने, कोही सामान बगाएर लाने, त्यस्तो त्यस्तो भयो, अलिक दुःख दिने काम भयो। त्यहाँदेखि मैले समितिमा मिटिङ राखेर यो बाटो त्यहाँसम्म जाने म आफै खन्छु भनेर मैले मेरो खर्चले मान्छे हालेर नौकर हाम्रो भाइहरूलाई बोलाएर खन्यो, यहाँसम्म खन्यो।
अध्यक्षज्यू, सचिवज्यू, कार्य समितिका साथीहरू र उपस्थित हुनुभएका सम्पूर्ण भक्तजन, आदरणीय आमा बुवा दाजुहरूको पनि सम्पूर्णमा म हार्दिक नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त हामी सनातनीहरूको यो पवित्र महिना श्रावण महिनाको सोमबारको उपलक्ष्यमा यहाँहरू सबै सम्पूर्णलाई देश विदेशमा रहनुहुने सम्पूर्ण सनातनीहरूप्रति म हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। धेरै कुरा यस मन्दिरको विषयमा अथवा हाम्रो काला भैरव मन्दिरको विषयमा हाम्रो अध्यक्षजीले धेरै स्पष्ट पारिसक्नु भएको छ। त्यस विषयमा म धेरै भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। अफकोर्स हिजोको दिनहरूमा यहाँ हाम्रो शक्तिपीठ हुँदै गर्दा पनि यहाँ आउन जानको लागि असहज थियो, धेरै अप्ठ्यारो बाटो थियो, बाटो सडकको कारणले गर्दाखेरि आवत जावत गर्न हामीलाई गाह्रो भइरहेको थियो। तर पनि समयको क्रम बित्दै जाँदै गर्दा उहाँले निकै लामो समय यस क्षेत्रको सेवा गर्नुभएको कारणले गर्दा र उहाँले आफै पनि एकदमै चाहिँ यस क्षेत्रमा एकदमै चाहिँ समर्पित भएर काम गरेको कारणले गर्दा आज हामीलाई टाढा टाढाबाट पनि आउन जानको लागि सहज किसिमको वातावरण सिर्जना भएको छ। त्यसप्रति म अध्यक्षजीप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसरी नै हामीले हाम्रो ठाउँको र हाम्रो क्षेत्रको विकासको लागि हामीले एक आपसमा हातेमालो गरेर जाने, यसरी नै सकारात्मक सोचबाट अगाडि बढ्न सक्ने हो भने हामी अवश्य पनि हाम्रो ठाउँ मात्र होइन, हामीले हाम्रो देश नै बनाउन सक्छ जस्तो मलाई लाग्छ। त्यति अप्ठ्यारो, त्यति असहज छैन। तर हामीमा केही अघि उहाँले भन्नुभयो, हामीले यहाँ कतिले चाहिँ दान गर्छ, कतिले यहाँ श्रद्धा गर्छ, कतिले यहाँ चाहिँ पूजापाठ गर्छ, तर पनि कोही कोही यस्ता पनि व्यक्तिहरू हुन्छन् जसले आफूले दान गरेको, भगवानको नाममा दान गरेका घन्टी समेत चोरेर लगेको छ भन्ने कुरा उहाँको मुखबाट हामीले सुन्न पाएका छौँ। त्यस्ता व्यक्तिहरू पनि हुन्छन् अफकोर्स होइन समाजमा। ती चाहिँ ज्ञानको अभावले गर्दा हुनसक्छ अथवा त्यसको चाहिँ सोचाइमा कमी भएको कारणले हुनसक्छ। त्यस्ता कुराहरूलाई हामीले चाहिँ तिरस्कार गर्नुपर्छ। त्यस्ता हाम्रो समाजमा, त्यस्ता हाम्रो छेउछाउमा अथवा हामीले चिनजानको छ भन्छ भने त्यस्ता व्यक्तिहरूलाई हामी सम्झाउने काम र त्यस्ता व्यक्तिहरूलाई खबरदारी गर्ने काम पनि हामीले गर्नुपर्दछ। त्यस्ता व्यक्तिहरूलाई हामीले प्रोत्साहित गर्नु हुँदैन। जो कोही होस्, आफ्नै घरभित्र छ भन्छ भने सत्यलाई सत्य र गलतलाई गलत भन्न छुट्याउन सक्नु हामी मानवको कर्तव्य पनि हो। र आज वास्तवमा श्रावण महिनाको सोमबार हामी भगवान शिवप्रति समर्पित भएर हामीले चाहिँ भगवान शिवको नाममा व्रत बस्ने, भगवानको नाममा चाहिँ पाठ पूजा गर्ने, हामीले भगवानलाई सम्झेर चाहिँ भगवानप्रति चाहिँ एकदमै चाहिँ आशीर्वाद दिने र भगवानप्रति बस सम्झेर चाहिँ एकदम चोखोनिष्ठ भएर बस्ने दिन पनि हो। त्यसैले हामीले विगत हिजोका दिनहरूसम्म पनि हामीले यदि केही कमी कमजोरी, केही गल्तीहरू गरेका छौँ भन्छ भने हामीले भगवानलाई समर्पित गरेर आजकै दिनबाट हामीले एकदमै भगवानलाई एकदम स्वच्छ रूपबाट, सत्य मनबाट, सकारात्मक सोचबाट चाहिँ हामी चाहिँ यो समाज बनाउनलाई, यो क्षेत्र बनाउनलाई, यो देश बनाउनलाई हामी सबैबाट चाहिँ सकारात्मक सोच गरेर बढ्नुपर्छ भन्ने किसिमको सोच हामीले दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यही नै हामीले भगवानप्रति कामना गर्नुपर्छ जस्तो मलाई लाग्छ। र समय निकै लामो भइसकेको छ। हामीले अवश्य पनि अब एउटा जनप्रतिनिधि भएको हिसाबले र तपाईँहरूले नै मलाई यस क्षेत्रबाट चुनेर पठाएको हिसाबले मैले यस क्षेत्रलाई गर्नुपर्ने सेवाको रूपमा अथवा यस क्षेत्रलाई गर्नुपर्ने मेरो आफ्नो कर्तव्य र जिम्मेवारीबाट म कहिले पनि पछि हट्ने छैन, जहिले पनि यहाँको साथमा हुनेछु। यसरी नै अब हाम्रो क्षेत्रलाई बनाउनको लागि र हाम्रो क्षेत्रको सुधारको लागि यहाँहरूले मलाई चाहिँ सहयोग माग्नुभयो अथवा मलाई चाहिँ जानकारी गराउनु भयो अथवा यहाँहरूले चाहिँ कुनै सूचना प्रवाह गरिदिएको भरमा पनि मैले आफ्नो क्षेत्रमा आएर सेवा गर्नेछु। एउटा नोकरको रूपमा मैले यस क्षेत्रबाट काम गर्नेछु भन्ने कुरा त मैले पटक पटक भनेको छु र मैले गरिराखेको पनि छु होइन। तपाईँहरूलाई यहाँहरूलाई नै छ। र अझै पनि केही अझै पनि गर्नु छ, गर्नुपर्ने आवश्यकता छ, यहाँको यो चाहिँ अपरिहार्य छ, यो चाहिँ अति आवश्यकता थियो, तपाईँको चाहिँ ध्यान पुग्न सकेन अथवा हाम्रो क्षेत्रबाट चाहिँ अरूको नजर पुग्न सकेन भन्नुहुन्छ भने पनि त्यस्तो बेलामा मलाई जानकारी मात्रै गराइदिनुहुन्छ भने पनि म कुनै पनि समयमा एकदमै आफ्नो जिम्मेवारीको रूपमा लिएर त्यो काम गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
भरे उता भोलि सिधै उता आउँछु भनेको छ।
हामीले यसरी नै हाम्रो भगवान्लाई अथवा यो शक्तिपीठलाई अथवा यो काला भैरवलाई एउटा पर्यटकको गन्तव्यको रूपमा पनि हामीले बनाउनु पर्ने जरुरी छ। हुन त अहिले निकै धेरै ठाउँहरूबाट पर्यटकहरू आउने गर्दछन्, एउटा भगवान्प्रति श्रद्धासुमनबाट यहाँ चाहिँ आशीर्वाद लिन आउने गर्दछन्। अझ यतिले मात्र पुग्दैन, हामीले अझ योभन्दा व्यापक बनाएर आफ्नो सामाजिक सञ्जाल, अहिलेको जमाना, अहिलेको समय भनेको चाहिँ आधुनिक युग छ, हामीले सामाजिक सञ्जालबाट आफ्नो सामाजिक सञ्जालबाट पनि पोस्ट गरेको खण्डमा पनि धेरैभन्दा धेरैको हातमा त्यो चाहिँ पोस्टहरू पुग्न सक्छ, उहाँहरूले चाहिँ जानकारी पाउन सक्छ। यहाँले देख्नुहुन्छ यो काला भैरवको यो ब्रोसर एउटा राख्नु भएको छ। हाम्रो काला भैरवको एउटा साँच्चै नै यो चाहिँ एउटा यो चाहिँ के भनेदेखि एउटा चाहिँ एउटा विश्वास मात्रै होइन कि यो सत्य पनि छ। यसमा चाहिँ धेरै सत्यमा आधारित भएको हुनाले यो विश्वासभन्दा पनि ठुलो आस्थासँग जोडिएको हुनाले यो चाहिँ एकदमै सही छ। यसमा चाहिँ कुनै चाहिँ अन्धविश्वास हो कि क्या हो भन्ने किसिमको चाहिँ नभइकन यो चाहिँ एकदम साँच्चै नै यथार्थमा चाहिँ यो भगवान शक्तिशाली छ। यो भगवानप्रति श्रद्धा सुमन गर्दै गर्दाखेरि कति धेरै फाइदा भएको छ र यो भगवानप्रति अपहेलना गर्दै गर्दा कति बेफाइदा भएको छ भन्ने कुरा यहाँ हाम्रो अध्यक्षज्यूले केही ब्रोसरमा पनि लेख्नु भएको छ। त्यसैले म त एकदमै हाम्रो काला भैरवप्रति एकदमै चाहिँ आस्थावान र एकदमै विश्वास गर्ने व्यक्ति पनि हुँ। र त्यसरी नै हामीले हाम्रो यहाँको शक्तिलाई, यो शक्तिलाई हामीले अरू धेरै जनतामा अथवा अरू चाहिँ अरू श्रद्धालुहरूप्रति हामीले पुर्याउन सक्ने हो भने भोलि हामीले यस क्षेत्रलाई यो भगवान्कै कारणले गर्दा पनि हाम्रो यस क्षेत्रलाई विकास गर्नको लागि, यस क्षेत्रमा रोजगारीको लागि धेरै कुराहरूमा हामीलाई सेवा पुग्दछ।
त्यसैले हामीले यस क्षेत्रको विकास गर्नको लागि, यस क्षेत्रको प्रचार गर्नको लागि हामी कसैले पनि कन्जुसाइ नगरिकन गर्न सक्ने हो भने मलाई त विश्वास छ कि जसरी आज मुक्तिनाथको प्रचार भइरहेको छ, जसरी पशुपतिनाथको प्रचार भइरहेको छ, जसरी चाहिँ लुम्बिनीमा चाहिँ बुद्ध लुम्बिनीको बुद्ध स्थल चाहिँ प्रचार भएको छ, त्यसरी नै हामीले हाम्रो स्याङ्जा जिल्लाको यो धरोहरको यो शक्तिपीठ एउटा चाहिँ अद्भुत शक्तिका पीठ यो चाहिँ काला भैरवलाई त्यसरी नै हामीले चाहिँ प्रचार गर्न सक्ने हो भने भोलि पशुपतिमा जाने भक्तजनहरू, मुक्तिनाथ जाने भक्तहरू र लुम्बिनीमा जाने भक्तजनहरू पनि हाम्रो क्षेत्रमा आउनेछन्।
त्यसको पनि नाम छ है, दलबहादुर, दलबहादुर दलबहादुर।
र हाम्रो क्षेत्रमा त्यसरी नै पर्यटक बढ्नु भनेको हाम्रो क्षेत्रको सिङ्गो विकास हुनु हो। त्यो विकास भनेको यहाँको रोजगारीसँग जोडिएको हुन्छ, हाम्रो चाहिँ यो तपोभूमि प्रचारको निमित्त पनि हुन्छ। त्यसैले हामी सबैले त्यस किसिमको हातमाला गरेर अगाडि बढाउनलाई म अनुरोध गर्न चाहन्छु। यहाँले कति गर्नुभएको छ मलाई थाहा छ, धेरैले गर्नुभएको छ, अझै पनि गर्नु, अझै गरौँ हामी मिलेर, अझै गरेको छैन भन्छ भने पनि आजैबाट सुरुवात गरौँ। यसरी नै हामी एक आपसमा मिलेर हाम्रो क्षेत्रको विकास गर्नको लागि हामी कहिले पनि कन्जुसाइ नगरौँ भन्दै तपाईँहरू आइदिनु भएको छ टाढा टाढाबाट। आज मैले आजै थाहा पाएँ हाम्रो बहिनीहरू पोखराबाट आउनुभएको रहेछ। म हृदयमा चाहिँ उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो ठाउँमा। र अरू साथीहरू पनि अब धेरै त हाम्रै छिमेकीहरू छन् यहाँ होइन, अब टाढा टाढाबाट आउनुभएको चाहिँ हाम्रो भक्त श्रद्धालुहरूप्रति म यो क्षेत्रको चाहिँ एउटा दास, एउटा नोकर, यो क्षेत्रको चाहिँ एउटा काम गर्ने हली भएको हुनाले यहाँहरूलाई म हार्दिक हार्दिक स्वागत पनि भन्न चाहन्छु। हाम्रो क्षेत्रलाई धेरै माया गरिदिनुहोस्। यो भगवान्प्रति जसलाई स्मरण गर्नु, तपाईँले मनले आँटेको, तपाईँले सोचेको र तपाईँको मात्र होइन, सिङ्गो तपाईँको पछाडि रहेको तपाईँको परिवार, तपाईँको छिमेक र तपाईँको टोल, तपाईँको जिल्लालाई अथवा तपाईँको समग्र सिङ्गो नेपाललाई पनि यो भगवान्ले आशीर्वाद दिनेछ भन्ने कुरो पनि तपाईँहरूलाई अनुरोध गर्दै यो मौका दिनुभयो, बोलाइदिनु भयो, समिति कार्य समितिप्रति हार्दिक आभार प्रकट गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
प्रसाद खानु पर्यो सबभन्दा पहिला, अब अरूभन्दा नि होइन।
प्रसाद पो खायो अब सुरुवात ल।
अध्यक्षज्यूले त खालि यो 5वटा उस मात्रै गर्ने भन्नुहुन्छ।
यहाँ पहिला माननीयलाई मन्त्रीजीलाई भाग्ने है, दुई तिनजनालाई लिएर
एकछिन यो लुगा।
केही हुन्न, हिँड्दा हिँड्दै ओपिन्छ।
मौसम आज यस्तो भएको छ कि होइन, पुरा एकदम चाहिँ कुहिरोले है जतासुकै देख्नु त। Oh my God.
त्यहाँ तपाईँ अब यस्तो थियो यो
ए म त ताप्दिनँ है।
ताप्नुहोस् है, ताप्नुहोस्, कता कता चिसो हो सेक्ने जताततै।
साझा भात छैन
सो छैन हामीले यहाँ खानेकुराहरू। ब्याग कहाँ राखेको त?
यहीँ खाना कहाँ खान्छ नि उहाँको?
किन हो?
अब त्यो खास गरी पनि लैजान्छ नि, हामी त यतै खाने हो क्या।
बले के बले
पहिला अतिथिहरूलाई नि लग्छौँ, बाबुलाई नि दिइहालौँ।
अँ छ, हामी त यहीँ खाने हो।
यसमा के छ बाबु?
दाल
ए यो दाल हो। ए ठिक छ, ठिक छ, एकदम।
दाल के उयो यसो खाने दाल सादा उयो
हजुर,
दाल बनाएर खान्छ।
दाल छ, भात पनि छ,
सादा भात छ।
साझा भात
छ भित्र छ।
ए त्यसो भित्रै जान्छ, खान्न नि।
ल मलाई हाल्नु त खिर पहिला,
ल खिर हालौँ, ल खिर हालौँ।
सरलाई हालिदिनु पहिले, तपाईँले खानु न पहिला नि, यहाँ छ नि।
होइन होइन बाबुलाई, होइन होइन बाबुलाई, बाबुलाई खुवाएर नखुवाइकन होइन होइन यो बाबुलाई। ल
अब खाम।
ल सलाद हालौँ, सलाद।
भित्र
चम्चा हालिदिनु भाइ, चम्चा खै कहाँ छ? ल
हो यो यति
ल बाबु, होइन म लिन्छु, म ढुक्क लिन्छु।
हजुरले
पहिला मैले यो मिडियाकर्मीलाई खुवाउनुपर्छ क्या, उहाँहरू भनेको त विश्वभरि यसो चमत्कार अवस्था पुगाउने मान्छेलाई सम्मान गर्नुपर्छ राजा।
ल त्यसो भए
अहिलेको जमाना भनेको प्रचार प्रसारकै छ बाबु, मिडियामा त एकदमै गर्नुपर्छ।
हामी त लागि परिरहेको छौँ नि त बिहान बेलुकै, त्यही भएर त सधैँ यहीँ छौँ भनेको।
एकदम ठिक छ, एकदम ठिक छ। खुसी लागेको छ, खुसी लागेको छ, खुसी लागेको छ।
तपाईँले खानु न, यो त प्रसाद हो नि त, प्रसाद त सबैले खानु पऱ्यो पहिला सबैजनाले। आज अब साउन महिनाको सोमबार हो, अब शिवजीको भक्त पनि भएको हुनाले त्यसैमाथि हाम्रो यो स्याङ्जा जिल्लाको एउटा धरोहर, नेपालकै एउटा ठुलो मन्दिर श्री कालाभैरव मन्दिरमा आउँदाखेरि चाहिँ अहिलेसम्म भोकै बसेर भर्खरै अब यो खिर प्रसाद खाइयो। चारवटा शक्तिपीठहरूमा प्रसाद चढाइसकेपछि अहिले बल्ल म प्रसाद खाँदैछु, अरू अरू पनि खाँदै हुनुहुन्छ। खिर छ, तरकारी, त्यसपछि काँक्रो थोरै हाल्नु अझ तरकारी, खिर थोरै हाल्नु। ओ हुन्छ ल, बस भयो।
थोरै सब्जी दाल हाल्नुपर्ने यहाँ।
नमस्कार, आराम हुनुहुन्छ? ए माथि त झर्नुभएको? ए ल प्रसाद खानु अनि त्यसपछि यहीँ छु म। ल फेरि भात बसाल्नु पर्ने भयो थोरै।
राम्रोसँग धो, त्यहाँदेखि बसाल्छ भात।
अनि अन्त त आजभोलि त झ्यापझुप खाइहाल्ने चलन छ यहाँ चाहिँ। तपाईँले यो नियम राख्नु रहेछ कि पहिला यो 5वटा पण्डितलाई खुवाउने?
हो,
अन्त छैन त्यस्तो त।
यहाँ त्यस्तो छ। यहाँ पहिला मन्दिरमा चढाउने, त्यहाँ 5 पण्डितले खुवाउने, त्यहाँ हामीले खाने, त्यस्तो छ यहाँ।
हजुर, त्यो ठिक हो कि पुरानो अब यो हामीले।
त्यो लेख्न पर्छ है। पखाउनु शरीरलाई यता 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 त्यो उतै छ कि
गएर
गीतै आउँदैन भदला त काम गर्न आउँछ कि यस्तो गीत गाउन नाच्नै आउँदैन, के गर्ने अब? काम गर्न मात्रै आउँछ मलाई त अब, नाच्न गाउन सिकिएन।
ए तिम्रो फुपू भएछ सन्तानी है, मेरो बाजा निरजाले भएको छ मन्दारी है। पर्खा पर्खा, 1 minute, 5 minute, 1 minute त थोरै हुन्छ, 5 मिनट
5 मिनट त हुनु जानुपर्छ।
पर्खन गाँठे यस्तो मौको घाप आउँछ।
अब बिदा हुनुपर्छ।
ए कहिले खान्छ भैँसीलाई चन्देला रङ्ग दादा बाबु रङ्ग दादा।
हुन्छ, हस्, ल ल ल। रमाइलो भयो आज। अब मन्त्रीसँग पनि भेट भयो, माननीय पञ्चराम गुरुङसँग। खार उतै खाइयो, खाजा पनि भनौँ, त्यही खिर प्रसाद खाइयो। त्यसपछि हजुर चिया।